नमस्कार, आज मैले शैक्षिक सत्र 2077 का लागि विद्यालय कक्षा 1 देखि 10 सम्मका पाठ्यपुस्तकको मूल्य सम्बन्धी सूचना लिएर आएको छु। यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले 1 देखि 10 सम्मका पाठ्यपुस्तकको मूल्य सम्बन्धी सूचना भनेर निकालेको छ एउटा सूचना। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक वर्ष 2077 का लागि स्वीकृति गरेको नयाँ पाठ्यपुस्तक छपाई स्पेसिफिकेसन अनुसार छपाई भई शैक्षिक वर्ष 2077 मा लागू हुने कक्षा 1 देखि 8 सम्मका 4 रङका पाठ्यपुस्तक र कक्षा 9 देखि 10 का 9 र 10 का पाठ्यपुस्तक संस्कृत धार समेतको तपसिल अनुसारको विषयगत पृष्ठ सङ्ख्या र मूल्यको विवरण दिएको छ। सोही अनुरूप पाठ्यपुस्तक छपाई, बिक्री, वितरण, खरिद गर्नुहुन सम्बन्धित सरोकारवालाहरू सबैमा जानकारी गराइन्छ भनेर एउटा सूचना राख्यो। यसमा के छ भने कक्षा 1 को हेरौँ हामीले पहिला। कक्षा 1 मा के छ भनेपछि कक्षा 1 मा 1 2 3 4 चारवटा विषय लेख्यो यहाँ। 1 छ मेरो नेपाली, 2 मा मेरो अङ्ग्रेजी, 3 मा मेरो गणित, 4 मा हाम्रो सेरोफेरो जम्मा सेटको मूल्य भन्यो। 1 मा मेरो नेपालीको प्रति पेज 0.60, 0.60 पैसा रुपियाँ पर स्वीकृत दर कति छ भने 0.60। प्रिलिम्स र भित्री पेज सङ्ख्या 176 छ नेपालीमा। कभर सङ्ख्या 4, जम्मा पेज सङ्ख्या 180, मूल्यहरू 108। कक्षा 1 को नेपाली मेरो नेपाली विषयको मूल्य 108 रुपियाँ पर्दो रहेछ भने मेरो अङ्ग्रेजी विषयको 151 रुपियाँ, मेरो गणितको 122 रुपियाँ, हाम्रो सेरोफेरोको 137 रुपियाँ। टोटल गरेर जम्मा सेटको मूल्य कति छ भनेपछि 518 रुपियाँ सेटको मूल्य पर्यो। त्यस्तै अब कक्षा 2 मा 1 मा मेरो नेपाली, मेरो अङ्ग्रेजी, मेरो गणित, मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा, मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्यो। जम्मा सेटको मूल्य भनेर राख्यो यहाँ 1 2 3 4 5 भन्यो। यसमा नेपालीको 59 रुपियाँ, मेरो अङ्ग्रेजीको 46 रुपियाँ, मेरो गणितको 55 रुपियाँ, मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षाको 47 रुपियाँ, मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कलाको 50 रुपियाँ गरेर जम्मा सेटको मूल्य 257 रुपियाँ पऱ्यो भने कक्षा 3 को मेरो नेपाली 62, मेरो अङ्ग्रेजी 51, मेरो गणित 68, मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा 79, मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला 57, टोटल 317 रुपियाँ। कक्षा 3 को विषयलाई 317 रुपियाँ भने 4 को त्यस्तै गरी 4 कक्षाको यहाँ देख्नुहुन्छ जम्मा सेटलाई 370 रुपियाँ, 5 को जम्मा सेटलाई 450 रुपियाँ, 6 को जम्मा सेटलाई 769 रुपियाँ, जसमा 1 2 3 4 5 6 7 8 9 9वटा विषय लेखेको छ। यसमा चाहिँ प्रति पेजको 0.55 पैसा भनेको स्वीकृत। यसमा 160 छ नेपालीमा, कभर पेज 4, जम्मा पेज सङ्ख्या 164, शून्यान्तरमा काम गर्दा रु 90 रुपियाँ भयो। नेपालीलाई 90 रुपियाँ, अङ्ग्रेजीलाई 92, गणितलाई 117, विज्ञान तथा वातावरणलाई 119, सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षालाई 87, पेसा व्यवसाय र प्रविधि शिक्षालाई 88 गरेर टोटल गरेर 769 रुपियाँ कक्षा 6 को पुस्तक पाठ्यपुस्तकलाई पऱ्यो भने कक्षा 7 को लागि कति पऱ्यो भने कक्षा 7 को पनि स्वीकृति दर प्रति पेज रु 55 पैसा छ, टोटल चाहिँ 870 रुपियाँ पऱ्यो। यसको 7 कक्षाको 9वटा विषयलाई 870 रुपियाँ जम्मा पऱ्यो भने कक्षा 8 को लागि जसमा 9वटा विषयहरू रहेका छन्, 9वटा विषयमा प्रति स्वीकृत दर प्रति पेज 0.55 पैसा, 55 पैसा प्रति पेजलाई पर्छ भने कभर पेज 4, जम्मा पेज सङ्ख्या 168, शून्यतर काम गर्दा नेपालीलाई 92 रुपियाँ पऱ्यो, 897 रुपियाँ कक्षा 8 को पाठ्यपुस्तकलाई पऱ्यो भने कक्षा 9 को लागि कति पऱ्यो भनेपछि 485 रुपियाँ पऱ्यो। अङ्ग्रेजी, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक अध्ययन, स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा अनिवार्य विषयको जम्मा भन्यो। यहाँ अनिवार्य विषयको मार्फत यो जम्मा हो। ऐच्छिक विषयको चाहिँ कक्षा 9 मा चाहिँ ऐच्छिक विषयको यसमा लेखेको छैन कक्षा 9 मा, यसको केही रकम तलमाथि हुन माथि अलि धेरै हुन जान्छ कक्षा 9 को। यसमा अनिवार्य विषय यिनी 5-6वटा अनिवार्य विषय हुन्। यी 6 अनिवार्य विषयको स्वीकृत दर 0.36 पैसा पऱ्यो भने टोटल यसको 485 रुपियाँ पऱ्यो। कक्षा 10 को त्यस्तै कक्षा 10 मा अनिवार्य विषयहरू 6वटा छन्, 6वटाको 489 रुपियाँ पऱ्यो, प्रति पेज 0.36 पैसा पऱ्यो भने 36 पैसा पऱ्यो, जसमा 6 विषय छन्। 10 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक अध्ययन, जनसङ्ख्या र वातावरण शिक्षा 6वटा अनिवार्य विषय छन्, जसको 489 रुपियाँ हो। तल के पुनश्च भनेर एउटा फेरि के राख्यो भने उपयुक्त विवरणमा समावेश हुन नसकेका कक्षा 6 देखि 10 सम्मका अन्य विषय अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकका हकमा प्रति पेजहरू 0.36 का दरले हुन आउने रकम प्रिलिम्स सहित पाठ्यपुस्तकको कभर प्रिलिम्स पेजमा उल्लेख गरी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट छपाई तथा वितरण गर्ने। शैक्षिक वर्ष 2077 का लागि विद्यालय तहका पाठ्यपुस्तकको छपाई स्पेसिफिकेसन परिवर्तन भएअनुसार नयाँ मूल्य कायम गरिएको छ। यदि गत वर्ष छपाई भएका कक्षा 2 देखि 10 सम्मका पाठ्यपुस्तक मौजात र बिक्री वितरण गरी स्वीकृत लिएमा गत वर्षको मूल्य कायम हुनेछ भनेर यो सूचना चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठेमी भक्तपुरले यो एउटा सूचना राखेको छ। हस्त, धन्यवाद।